गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म, भजन कीर्तन मनन गरौँ नमानेर शर्मा।
गृहस्थीले गर्नुपर्ने सदाबहार कर्म, भजन कीर्तन मनन गरौँ नमानेर शर्मा।
नमस्ते सबैजनालाई। आज हरिबोधनी एकादशीको सबैलाई शुभकामना। यतिखेर म बुढा नीलकण्ठमा छु। यहाँ दर्शकहरूको निकै घुइँचो देखिसक्नु राख्नु भएछ। म अगाडि बढ्दैछु, पानी पनि परिरहेको छ। हरिबोधनी एकादशी हजुरहरूको कस्तो हुँदैछ? म चाहिँ काठमाडौँको बुढा नीलकण्ठमा छु। यस्तो पानी पर्दा पनि दर्शकहरू भक्तजनहरूको निकै भिडभाड छ, देख्दै हुनुहुन्छ।
दुवै मृगौला फेल भएको र आँखा पनि नदेख्ने समस्या भएर हाल पाटन अस्पतालमा उपचार गराउँदै आएको र उहाँको आर्थिक अवस्था निकै कमजोर भएको हुनाले उहाँलाई सहयोगको
म मन्दिरको नजिकै आइसकेको छु। यहाँ त निकै भिडभाड छ।
एक सानो सहयोगले।
दर्शकहरूको भिडभाड यस्तो छ, भिड देख्दै हुनुहुन्छ उताबाट यतासम्म छ। पानी निकै परिरहेको छ। यस्तो पानीमा पनि श्रद्धालु भक्तजनहरू निकै बाक्लो देखिन्छ। यस्तो पानी पर्दाखेरि पनि यस्तो छ भक्तजनहरूको बुढा नीलकण्ठमा। जय हरि हरि नारायण। छाता ओढेर हिँडिराखेको छ। पानी पनि निकै परिरहेको छ। अब बुढा नीलकण्ठको दर्शन गरेर यहाँबाट निस्किने व्यवस्था मिलाइएको रहेछ। अहिलेको यो व्यवस्था चाहिँ नयाँ हो, पहिले चाहिँ त्यहीँबाट फर्काइन्थ्यो, अहिले यहाँबाट
यज्ञ संस्कार भएको थियो।
निकालिने रहेछ।
यो पृथ्वीका धर्महरू मनु महाराजले सृष्टिको सुरुवात नै अहिले हामी कति व्यक्तिहरू आफ्नो वंश विस्तार भएन भनेर मन्तानुष्ठान लिइरहेका हुन्छौँ। कैयौँ प्रकारका पुत्रहरू जन्मेका आफ्नै पुत्रीको
यहाँबाट देखाउँदैछु बुढा नीलकण्ठलाई।
गोद लिन सकिन्छ भन्ने कुरालाई सृष्टिको सुरुवात नै मनु महाराजले के गरिदिनु भएको थियो, यो विधान बताइदिनु भएको र यसपछि गएर उनका वंशमा विभिन्न किसिमद्वारा के गर्नुभयो, देवहूतिको विवाह कर्दम प्रजापतिसँग गर्नुभएको थियो। त्यहाँ सतीको कथालाई पनि यहाँ जोड्नु भएको छ।
त बुढा नीलकण्ठको दर्शन गर्ने भक्तजनहरूको पनि भिड त्यस्तै छ।
र त्यसपछि गएर उपाख्यान ध्रुवको आख्यानमा परब्रह्म परमात्मालाई प्राप्त गर्नका निम्ति कुनै पनि उमेरको महत्त्व दिएको हुँदैन।
र यता श्रीमद् भागवत सप्ताह ज्ञान पनि भइरहेको छ।
सानो 5 वर्षको ध्रुवले पनि के गरेका थिए, परब्रह्म परमात्मालाई प्राप्त गरेका थिए भन्ने दृष्टान्त हामीले यहाँबाट पाउन सक्छौँ। र त्यसपछि गएर ध्रुव र उत्तमको चरित्र पनि हामी यही श्रीमद् भागवतको चतुर्थ स्कन्धमा श्रवण गर्न पाउँछौँ।
निकै भिडभाड छ यहाँ,
र आफ्नो क्षेत्रीय कर्तव्य भुलेर हिंसा गर्नेवालाको कुन प्रकारको दशा हुन्छ भन्ने कथा पनि हामीले यही चतुर्थ स्कन्धमा नै के गर्न पाउँछौँ, श्रवण गर्न पाउँछौँ।
तर पानी नपर्दिएको भए चाहिँ अझ बढी नै हुन्थ्यो होइन।
र आफ्नो गृहस्थी जीवनलाई कसरी उच्च बनाउने, कसरी आदर्श बनाउने भन्ने कुरा पनि हामीले यही चतुर्थ स्कन्धबाट नै के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। गृहस्थी जीवन अत्यन्त सुन्दर कसरी बनाउने त भन्दा सानन्दं सदनं सुतास्त सुधिया कान्तां कुरुभाषिणी सन्मित्रं सुगणं श्रेयोषिति परा साज्ञा परा सेविका आतिथ्यं शिवपूजनं प्रतिदिनं पानं गृहे साधो सङ्गमुपासते हि सततं धन्यो गृहस्थाश्रम।
विद्यार्थी भाइ बहिनीहरूले नि स्वयंसेवकको रूपमा निकै खटिरहेका छन्, देख्दै हुनुहुन्छ।
गृहस्थी आश्रमलाई आनन्दमय बनाउनको लागि सानन्दम सारा भोग, सारा सम्पत्ति, सारा राज्य, सारा विश्व ब्रह्माण्डै ल आज मलाई कुरो भयो र तैँले यसमा राज्य गर, शासन चलाई भनेर एउटै व्यक्तिलाई ल्याएर दिने भने पनि त्यसलाई केही दिनपछि त्यतिले पुग्दैन, त्यहाँबाट अझै विस्तार गर्ने इच्छा हुन्छ।
दर्शन गर्ने भिड निकै लाइन छ, तपाईँहरू देख्दै हुनुहुन्छ। यो लाइन पुरा राउन्ड मारेको छ, पछाडिबाट पुरा राउन्ड मारेको छ।
र आनन्दताका साथमा रहनको लागि के हुनुपर्दछ? सानन्दम सदनम, विलासितालाई छोडेर अनिवार्य र आवश्यकतालाई मात्र के गर्ने, प्रयोग गर्नुपर्दछ।
यहाँ चाहिँ किन यस्तो चामल र धान मकै पोखेको रहेछ।
शौचार्थ सुतार्थ सुधिया। त्यसपछि घर त भयो, सन्तान भएन भने त्यसमा पनि के हुन्छ, मनमा पिर हुन्छ, वंश अगाडि बढेन, कसरी वंशको वृद्धि गरेर कमाएको सम्पत्ति हुनु सुधनम।
यता चाहिँ श्रीमद् भागवत कथा प्रवचन हुँदैछ।
श्रेयोसिति परा चाज्ञा परा सेविका आतिथ्यं शिव पूजनं प्रतिदिन। त्यसपछि प्रत्येक दिन घरमा अतिथिको स्वागत सत्कार गर्नु पर्यो। घरमा भोजन बनिसकेपछि कोही अतिथि आउँछन् कि अनि अतिथिलाई खुवाएर आफूले खानु पर्यो। कोही अतिथि आउँछन् कि भनेर एकछिन कुर्न पर्यो, अतिथिलाई खाना खुवाएर अनि मात्र भोजन गर्न पर्यो। भने त्यो नमिठो चिज पनि मिठो लाग्छ अरे।
पानी परेर साह्रै गाह्रो भएको छ।
आफूले परिश्रम गरेको चिज नराम्रै भए पनि राम्रो लाग्छ अरे, नमिठै भए पनि मिठो लागेर खानिन्छ अरे।
यहाँ पण्डितहरू टिको लाउन बसिरहनु भएको छ। यहाँ पण्डितहरूलाई पनि बस्नको लागि दिने गरिन्छ।
परिश्रम बिनाको छ भने त्यसमा विभिन्न सुविधाहरू खोज्न सकिन्छ।
यो ठिकै हो। यो भिडभाडमा चाहिँ
मिष्ठान पानं गृहे, अर्को खाना पकाएको चिजलाई स्वादिष्ट मानेर हजुरले खाइदिनु भयो भने पो खाना बनाउने व्यक्तिलाई पनि जोस जागर आउँछ।
अझ भिडभाड हुन्छ यहाँ, त्यही भएर नेपाल प्रहरीले चाहिँ राम्रो काम गर्नुभएको छ।
कति मेहनत गरेर खाना पकाएको छ, खाना पकाइसकेपछि खाने बेलामा छ्या नुन आएन, खुर्सानी बढी भयो, यस्तो भयो, मसला पुगेन, मसला बढी भयो भनेर भनेपछि के हुन्छ, खाना पकाउने व्यक्तिलाई पनि त्यो जोस जागर हराएर जान्छ र पाकेको खानालाई स्वादिष्ट मानेर खाइदिनुपर्छ। मिष्ठान्न पानं गृहे साधो सङ्गमुपा, के हुन्छ, गृहस्थी आश्रम धन्य भएर जान्छ। आफ्नो गृहस्थी आश्रमलाई पनि धन्य बनाउने काम हामी सबैले गर्नुपर्दछ। र सदा सर्वदा गृहस्थी जीवनमा रहिसकेपछि परब्रह्म परमात्माको ध्यान मनन कीर्तन र चिन्तन गर्नका निम्ति कहिले पनि पछाडि आउनु हुँदैन। र सदा सर्वदा भजन कीर्तन मननमा सदा सर्वदा लागिराख्नु पर्छ। अरे गृहस्थीले गर्नु पर्ने सदा बहार कर्म,
गृहस्थीले गर्नुपर्ने सदाबार कर्म,
भजन कीर्तन मनन गरौँ नमानेर शर्मा।
गृहस्थीले गर्नुपर्ने सदाबार कर्म, धर्म कर्म गरौँ नमानेर शर्म। गृहस्थीले गर्नुपर्ने सदाबार कर्म, भजन कीर्तन मनन गरौँ नमानेर शर्म।
गृहस्थीले गर्नुपर्ने सदाबार कर्म, भजन कीर्तन मनन गरौँ नमानेर शर्मा।
भजनमा नाच्ने भक्तालुहरू पनि यत्तिकै छन्।
गृहस्थीले गर्नुपर्ने सदाबार कर्म,
भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। गृहस्थीले गर्नुपर्ने सदाबार कर्म, भजन कीर्तन मनन गरौँ नमानेर शर्मा।
हरि भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। हरि भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। जय बोले बुढानीलकण्ठ भगवानको, भक्तवत्सल भगवानको।
बाटो थियो, किन हिमालय पर्वतमाथिबाटै गए त भन्दाखेरि हामीलाई त सबैले बाली बोलाइसके, मन्त्रणा गरिसके, तँलाई गरेनन् भनेर उसलाई चिडाउनको लागि हिमालय पर्वतमाथिबाटै गए।
कति भिड छ बुढा नीलकण्ठमा, अह साह्रै भिड छ,
हिमालय पर्वतबाट गइसकेपछि त सतीले पनि देख्ने भए। गए। माताले भन्नुभयो, पिताश्री, जहाँ यस्ता ठुला यज्ञ यज्ञादिहरू चलेका छन्, मठ मन्दिर छन्, आमा बाबा गुरु कहाँ, उसले उच्च भएको ठाउँमा, यज्ञ भएको ठाउँमा कसैले बोलाउलान् अनि जाम्ला भनेर कुरेर बस्नु हुँदैन। जहाँ सार्वजनिक कार्यहरू भइरहेका छन् त्यो कार्यमा भाग पाउने धर्मका अनुष्ठानहरू भइरहेका छन्।
निकै नै भिड छ। एकचोटि बाहिर गएर हेरौँ कस्तो छ।
त्यही भएर माइत जाने बेलामा कसैले रोक्नु हुँदैन। माइत जान्छन् भने जान दिनु, घरको काम मिलाएर जानु, छिटै मिलाएर आउनु, ल जाउ त नि भनेर छोडिदिनुपर्छ। माइत जान लागेको मान्छेलाई रोकिदिनु भयो भने फेरि त्यहाँ घरमा भाँडा भैलो हुन्छ।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
कृष्ण वासुदेवाय हरे परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसार तापरगदानां शरण्याय नमो नमः। अब यो प्रश्न उठ्न सक्छ कि भगवती सतीले किन शरीर त्याग गर्नुभयो त? यसमा धेरै कारणहरू छन्।
1005, 1000 भन्दा माथि दिने दाताहरू कृपया माथि आइदिनु होला। ज्ञान कुमारी श्रेष्ठ रामेछापबाट 505 रुपियाँ, शीतल निरौला कमलबाट 1020 रुपियाँ, उषा केसी ज्यूले 520 रुपियाँ प्रदान गर्नुभयो। त्यसै गरेर मिना शर्मा टोखाबाट वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रूयतां देवदेवस्य नारायण जगत्पते स्वदीय नावधानेन कथयिष्यसु वा कथा सर्वे श्रोतार सावधानतया शृण्वन्तु। आज के त हरिबोधिनी एकादशी, एकादशीको महात्म्य हामी केही क्षणपछि आदरणीय गुरु प्रकाश रूपाखेतीज्यूको मुखारविन्दबाट श्रवण गर्छौँ र वास्तवमा।
ल साह्रै भिड छ, भगवान्, कति भिड छ, कसरी क्रस गर्ने त? त्यसै गरेर जान मन लाग्छ। कताबाट हो एक्जिट, कताबाट हो एन्ट्री, कताबाट जान मिल्छ मिल्दैन। देखिरहेको निस्किनलाई न गाह्रो भयो, एकछिन निस्किन पऱ्यो। यता त भिड रहन्छ त, त्यो सिँढीमा सब उभिएर हेर्ने भएर सबै भिड छ। ल आजलाई मैले भिडियो अन्तिम गर्न गइरहेको छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला। निकै भिड छ यहाँ, देख्न सक्नुहुन्छ अगाडि पनि निकै भिड छ। यो भिड क्रस गरेर बाहिर जानुपर्ने हुन्छ।